10वटा कारण दिएको छ।
त्यो काम गर्नु होइन होइन
कुलमान घिसिङले विभागीय मन्त्रीलाई टेर्दै नटेर्ने, आफू खुसी भारतसँग बिजुली ल्याउने सम्झौता गर्नु भए, सामान्य अनुशासन पनि, सामान्य मर्यादा पनि पालना गर्नु भएन।
होइन, यो ऊ छ, उहाँले चाहिँ काम गरेन भन्ने छ के? त्यसो भए कुलमानले काम गरेको हो कि होइन भनेर जनतालाई सोधौँ न त।
त्यसमा पनि शून्य अङ्क प्राप्त छ,
र त त्यो त जनतालाई सोधौँ न त, जनतालाई सोधौँ न त।
तर औपचारिक त त्यही हो नि त।
आज तपाईँ भन्नु न, कागजमा त जे पनि आरोप लाउने भयो नि,
साँच्चीकै कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउन चाहनु भएकै हो, स्टन्ट होइन?
कसरी स्टन्ट भन्ने? यहाँ त काम गर्नेलाई स्टन्ट भन्नु थालियो क्या, यो हुँदै भएन।
सरकारले एउटा ठुलो ब्लेम लगाएको छ, निकै चर्चित भएको विषय यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा कुलमान घिसिङले खास उठाउन चाहनुहुन्थेन। एउटा पहिलाको सरकार हुँदाखेरि उहाँलाई कुनै मतलब थिएन भनौँ, अझ प्रचण्डको सरकार हुँदाखेरि उहाँ चुपचाप हुनुहुन्थ्यो। जसै केपी ओली सरकार बन्यो कङ्ग्रेस र एमालेको गठबन्धनबाट, त्यसपछि उहाँले लाइन काट्न थाल्नुभयो, त्यो उद्योगीको बिचमा दरार ल्याउने काम, स्टन्ट गर्ने काम गर्नुभयो भनेर भनिरहेको छ क्या।
होइन होइन, त्यस्तो न होइन होइन होइन, पहिला पनि काटेको होइन होइन होइन। प्रचण्ड नेतृत्वको सरकारमा त म पनि छु नि त, प्रचण्ड नेतृत्वको सरकारमा म पनि छु र त्यतिखेर पनि लाइन काटिएको हो
तपाईँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, काठमाडौँको सडकमा तपाईँहरूलाई देखिनु भयो, राजावादीहरूलाई पनि देखिने भयो होइन, राजतन्त्रवादीहरूलाई पनि देखिने भयो, ठिकै छ।
राजतन्त्रवादीहरूलाई।
अब किन तपाईँहरू यो संसदमा हुनुहुन्छ, जिम्मेवार हो, फेरि सडकमा त्यो आगोलाई थप्नलाई तपाईँहरूले नै गणतन्त्रलाई एकदमै धेरै सङ्कट पर्यो भनेर थप कमजोर बनाउन खोज्नुभयो भनेर सत्तारूढ दलहरूले त्यही भनिरहेका छन्।
होइन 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 होइन, व्यथितिले सीमा नाघो, सुन्नु सुन्नु,
कङ्ग्रेसले अस्ति भन्यो यो गणतन्त्रमा अहिले सडकमा गइहाल्नुपर्ने बेला भएको छैन।
होइन होइन, व्यथितिले सीमा नाघो। सरकारमा बसेको मान्छेहरूको भ्रष्टाचार र व्यथितिको कारणले नै राजतन्त्रवादीहरू अझ मौलाउनु खोजेको हो। राजाको राम्रो पूर्व राजाको छवि भएर होइन, नेपालको आवश्यकता भएर होइन, तर राजा रानीलाई बिर्साउने व्यवहार उनीहरूले गरेपछि होइन, कानुनको तपाईँको धज्जी उडाएपछि, के भन्ने अब तपाईँको व्यथितिपूर्ण ढङ्गले देशलाई चलाउनु खोजेपछि, संसदलाई नगनेपछि, जनतालाई नगनेपछि, मभन्दा माथि कोही छैन, म कानुनमाथिको मान्छे हुँ भनेर उनले सम्झिएपछि नै यो भएको हो।
गणतन्त्र चाहिँ साँच्चीकै सङ्कटमा छ मानिन्छु।
पार्नु खोजिएको छ।
गणतन्त्रले आफूलाई बचाउन सक्दैन, लोकतन्त्रले त आफै बचाउँछ लोकतन्त्रलाई।
गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
तपाईँहरू किन यति डराउनु भयो?
गणतन्त्र डराएको होइन, डराएको होइन, तर आज गणतन्त्रको पक्षमा राम्रोसँगले बोल्नु सकिएन भने, गणतन्त्रभित्रको विकृति विसङ्गतिलाई राम्रोसँगले उजागर गरिदिन सकिएन भने, शल्यक्रिया गरिदिन सकिएन भने गणतन्त्र थप कमजोर हुन्छ भन्ने कुरा हो हामी।
स्वागत छ संसद भवनको अगाडि तपाईँहरूमा कुराकानी गर्दैछौँ होइन।
धन्यवाद।
एउटा माओवादी जनयुद्धबाट खारिएर आएको नेता, तपाईँहरूले गरेको सङ्घर्षबाट प्राप्त यो व्यवस्था होइन, आज फेरि एकचोटि यो व्यवस्थाले एउटा विगतको त्यो कालो निरङ्कुश शाही तन्त्र राजतन्त्रसँग तुलना हुनुपर्ने ठाउँमा आइसक्यो। यो नेपाली पत्रकार जगतको पनि यो खालको तुलना गर्ने मनसाय होइन, तर संसदमा लगातार यस्ता आवाजहरू उठ्न थाले, सडकमा यस्ता आवाजहरू उठ्न थाले। के सोचिराख्नुहुन्छ एकजना त्यो हिजो लडेर तपाईँले ल्याएर आएको व्यवस्था यहाँ ल्याइपुरा आएको सांसदको नाताले के सोच्दै हुन्छ अहिले?
एकदमै तपाईँले भने जस्तै भित्रभित्रबाट नै म प्रताडित हुने पनि गर्छु। आफ्नो कुरा गर्ने हो भने जे सडकमा तपाईँको यो आज देखिराखेको छ, जनताको मन मनमा जनजनमा जे देखिराखिएको छ, चरम एउटा आक्रोश निराशा। वास्तवमा यो गणतन्त्रवादीहरूले गणतन्त्रलाई जनताको जीवनको जरामा पुर्याउन सकेन। गणतन्त्रको फल वास्तवमा यस्तो हुँदो रहेछ भन्ने कुरा प्रत्याभूति गर्न सकिएन। र गणतन्त्र आफैमा एउटा अमूर्त कुरा होइन, यो आफैमा एउटा सिद्धान्त, एउटा विचार, एउटा तपाईँको चाहिँ जीवनशैली र जीवन पद्धति पनि हो। त्यहाँ हामीले रूपान्तरण गर्न सकिएन। सडकमा जति पनि अराजक तत्त्वहरूले जहिले पनि अराजकता मचाउनु त खोज्छ नै, उसको धर्मै हो, तर अलिकति हाम्रो कारणले पनि जति हुनुपर्छ त्यसको स्केल बढेको हो भन्ने लाग्छ। र यतिखेर अत्यन्तै संवेदनशील भएर शीर्षस्थ नेताहरूले देशको निम्ति एकचोटि फेरि आत्मसमीक्षा गर्नुपर्नेछ र आफूलाई नै करेक्सन गर्ने एउटा भीष्म प्रतिज्ञा गर्नुपर्ने चाहिँ छ।
नेताहरूको कमजोरीका कारण जनताहरू निराशा छ।
दलहरूको कमजोरी भनौँ न, दलहरूको कमजोरीको कारणले।
अब यसमा नेपालका दलहरूलाई पनि सोलो डोलो एकमुष्ट राख्ने होइन, दलहरू कोही पनि भएन, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, अब कसैबाट हुँदैन भन्ने खालको छ एउटा भाष्य चाहिँ। तपाईँ गाउँ गाउँमा पनि गइरहनुहुन्छ, जनताको त्यो चेतनाको स्तर पनि कसरी हेर्नु भएको छ र यो नेताहरूलाई पनि यसरी एकमुष्ट होइन, सबैलाई एउटै सोलो डोलोमा हालिदिने, सुदन किराँती र अर्को एउटा कोही मान्छे पनि उयो हो भनेर भन्ने, तपाईँहरूको योगदानको कुनै कदर नहुने, अथवा तपाईँहरूले अहिले प्रेसर दिनेलाई खेलिरहेको भूमिका पनि कतिको चिन्छन् मान्छेले, कस्तो छ जनताहरूको धारणा यसको?
तपाईँले भने जस्तै अलिकति हेराइ दृष्टिकोण सोलो डोलै पनि छ, तर अब अलिकति जनताको चेतना पहिलाको जस्तो पनि छैन, सही मान्छेलाई सही नै भन्ने पनि गरेको छ। पछिल्लो समयमा जनतासँग माफी माग्ने, जनतासँग सरकारले गरेको विकृतिपूर्ण कुराहरूको भण्डाफोर गर्ने, जनताको स्थिति बुझ्ने र जनताको सुझाव लिने एउटा अभियानको रूपमा अहिले हाम्रो पार्टी गएको छ। हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डप्रति देखिएको एउटा साधारण जनआकर्षण त छ, तर जुन रूपले अहिलेको परिस्थितिले माग गरेको त्यहाँसम्म पुर्याउन सकिएको छैन।
पर्याप्त छ त्यो, पर्याप्त हुन्छ।
कोसिस जारी छ।
अहिले अब राजावादीहरू एक किसिमले उठेर आए। म एकदम छोटो छोटो संवाद भावनाले अलिकति विषय फड्कारेँ। राजावादीहरू सडकमा देखिन थाले। कतिपयले भन्छन् यो यहाँ मात्रैबाट आइरहेको छैन, केही वैदेशिक शक्तिहरू जो नेपाललाई अस्थिरता राखिराख्न चाहन्छन् त्यो तथ्यलाई पनि नकारिरहेको छैनन्। तपाईँहरूको बुझाइ के हो? राजावादीहरू यति बेला किन आए? तपाईँले एउटा कुरा भनिराख्नुहुन्छ यो सरकारको कारणले मात्रै आछ भनेर जोड दिइराख्नु भएको छ, सरकारलाई मात्रै दोष दिइराख्नु
पहिलो कुरा चाहिँ तपाईँलाई के भनौँ भने यो राजावादी हो कि राजतन्त्रवादी हो, यो पहिला क्लियर गर्नु पर्यो।
होइन, राजतन्त्रवादी पनि सुनियो
राजावादी सुन्नु, राजावादी भनेको चाहिँ काहीँ राजा छ, त्यो राजाको पक्षमा वकालत गर्नेहरू राजावादी भए।
छ भए,
राजा छैन तर राजा फर्काउन चाहन्छ भने त्यो राजतन्त्रवादी भए। बुझ्नुभयो त? राजतन्त्रवादीहरूले भन्नुपर्छ, राजाहरूले होइन,
राजतन्त्रवादीहरू।
वादीहरूले। उहाँहरूले जे गरिराख्नु भएको छ त्यो राजतन्त्रवादीहरूको वृत्तभित्र हेर्दाखेरि एकै खालका मानिसहरू छैनन्, फरक फरक पृष्ठभूमि र फरक फरक विरासतबाट आएका मान्छेहरू छन् र मोटामोटी हेर्दा ती मान्छेहरू सफा छैनन्, तिनीहरू स्वार्थी पनि छन्। र दोस्रो कुरा, आफ्नो थैली बन्दिलो मान्नु, साथीलाई चोर नलगाउनु भन्छ नि। अहिले वैदेशिक शक्तिलाई हामीले किन आरोप गर्ने? पहिलो कुरा त आफ्नै दरवाजा राम्रो बान्नु पर्यो, चुकुल लाउनु पर्यो, हो कि भन्नुहोस् त?
होइन, तर नेपालको राजनीतिमा यही मात्रै कारक त हुँदैन नि त।
पर्यो होला होला, को को मान्छे तपाईँको चाहिँ को को शक्ति चलखेल त गर्नु खोजेको होला, तर आफ्नो देश सम्हाल्ने त हामी आफै हो नि त। तर यहाँ गम्भीर प्रश्न के छ भने ऊर्जा मन्त्रीले अस्ति भर्खरै भन्यो यो लोड सेडिङ त विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङले हटाएकै होइन, यो त भारतले हटाएको, भारतप्रति धन्यवाद भन्यो एउटा देशको मन्त्रीले। अर्को परराष्ट्र मन्त्री तपाईँको चाहिँ फर्केर आएर एयरपोर्टदेखि नै के भन्दै निक्लिनु भयो भने देशको, हाम्रो देशको व्यवस्था फ्याँक्नलाई र हाम्रो देशको सरकार ढाल्नको निम्ति भारतको त्यो इच्छा देखिँदैन भनौँ भनेपछि हामीले चलाउँदैछौँ कि देश अरूले चलाउँदैछ?
भारतको कुनै इच्छा छैन।
यो धेरै गम्भीर विषय हो। यो चान्चुने विषय हो जस्तो मलाई लाग्दैन। देशको प्रधानमन्त्री अथवा मन्त्री परिषदमा बसेको सदस्यले यस्तो खालको अभिव्यक्ति दिनु भनेको चाहिँ सोझै यो चाहिँ
भनेको ऊर्जा मन्त्रीले राष्ट्रिय सभामा जे दिनुभयो लोड सेडिङ भारतले हटाएको भन्ने कुरा यो विशुद्ध प्राविधिक कुरा होइन त्यसो भए?
यो प्राविधिक कुरा मात्रै होइन, उहाँको यो विचार र मनोविज्ञान पनि त्यहाँ जोडिएको छ, यो पनि हो। र परराष्ट्र मन्त्रीले जे कुरा भन्नुभएको छ यो कुरा प्राविधिक कुरा मात्रै होइन, यो गम्भीर छ कुरा। यो देश आफै चलेको छैन, हामी चलाउन सक्दैनौँ, यो सार्वभौम छैन, स्वतन्त्र छैन भन्ने अर्थ नै लाग्छ त्यसले। त्यस कारणले कठपुतली भएर नेपालको मन्त्री परिषदको सदस्य भएर बस्नु या नेपालको मन्त्री परिषद चलाउनु यो त देशको निम्ति त यो त पाच्य कुरा भएन नि त।
अब कुलमानको प्रसङ्ग आइहाल्यो। कुलमान घिसिङलाई सरकारले कारण देखाएर पक्राउ बर्खास्त गरिरहेको छ, विधि प्रक्रियाहरू पनि पुरा स्पष्टीकरणका कुराहरू पनि गर्यो होइन। माओवादी केन्द्र तपाईँहरू निकै लामो समयदेखि सत्ता कसरी चलाउने हो, मन्त्री परिषदमा के के अधिकार छ, सरकारले के के अधिकार छ भन्ने तपाईँहरूलाई राम्रोसँग हेक्का छ, जानकारी छ। किन एउटा प्राधिकरणको प्रमुखलाई बर्खास्ती गर्दाखेरि सरकारलाई अप्ठ्यारो पार्नुभयो? कार्यकारी अधिकार मन्त्री परिषदमा त्यति अधिकार निहित छैन?
यो त कुनै एउटा सांसद, एउटा व्यक्ति, एउटा पार्टीको मात्रै विषय भएन नि। कुलमान घिसिङले आफ्नो जीवनकालमा दिएको परिणामले नेपाली जनताको मनमुटुभित्र बस्न सफल छ। आज नेपाली जनताको मनमुटुभित्रको प्रश्न हो यो। कहाँ कुनै एउटा पार्टी नेता तपाईँको चाहिँ सांसदसँगको मात्रै यो सम्बन्ध होइन नि, यो त आज देशको एजेन्डा बनेको छ। सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर नारा दिने अनि काम गरेर परिणाम दिनेलाई सदाचारीलाई कारवाही गरेपछि अनि त्यो नारामा पुगिन्छ त? सबै भ्रष्टहरू मात्रै राखेर जो तपाईँको मन्त्रीको तपाईँको चाहिँ सिफारिसमा कारवाही गरियो, जो मन्त्रीलाई त सर्वोच्च अदालतले नै स्काउटको जग्गा छोड भनेर दिएको छ त आदेश, किन छोडिएको छैन? बाहुबल प्रयोग गरेर अहिले पनि गरिएको छ। आफै नै हाइड्रो पावरको मालिकलाई स्वार्थ बाजिएको मन्त्रालयमा किन लग्यो त? योजनाबद्ध लगियो। लगायतका थुप्रै विसङ्गति र विकृतिको छाता चाहिँ सिंहदरबारले नै ओढाएको छ। वास्तवमा भ्रष्टाचारीको संरक्षण र अराजकताको संरक्षण चाहिँ सिंहदरबारले नै गरेको छ।
होइन, सरकारले कारण दिएको छ नि मान्यज्यू, 10वटा कारण दिएको छ।
त्यो काम गर्नु होइन होइन
कुलमान घिसिङले विभागीय मन्त्रीलाई टेर्दै नटेर्ने, आफू खुसी भारतसँग बिजुली ल्याउने सम्झौता गर्नुभयो, सामान्य अनुशासन पनि, सामान्य मर्यादा पनि पालना गर्नु भएन।
होइन, यो ऊ छ, उहाँले चाहिँ काम गरेन भन्ने छ के? त्यसो भए कुलमानले काम गरेको हो कि होइन भनेर जनतालाई सोधौँ न त।
त्यसमा पनि 0 अङ्क प्राप्त छ,
र त त्यो त जनतालाई सोधौँ न त, जनतालाई सोधौँ न त।
तर औपचारिक त त्यही हो नि त।
आज तपाईँ भन्नु न, कागजमा त जे पनि आरोप लाउने भयो नि। 18 घन्टा लोड सेडिङ भएको देशलाई उज्यालो नेपालमा प्रवेश गरायो। नेपालको पानीको तपाईँको चाहिँ ऊर्जामा परिणत गरेर बङ्गलादेशसम्म डलरमा, अमेरिकन डलरमा बेच्ने एउटा बाटो बनायो।
त्यसमा त उहाँको स्वर्ण नामले लेखिनेछ
इन्डियामा पनि तपाईँको चाहिँ बेचियो। आज 99% तपाईँको नेपालको भूभागमा बिजुली विस्तार भयो। तपाईँ भन्नुहोस् त आफै। त्यति मात्रै होइन, 1 खरबको नजिक तपाईँको चाहिँ घाटामा पुगेको त विद्युत प्राधिकरणलाई उकासेर पनि 50-55 अरब, आधा खरबभन्दा बढी नाफामा पुर्याएको त दुनियाँले देखिरहेको छ त।
विद्युत प्राधिकरण।
अनि यस्तो मान्छेलाई पुरस्कृत गर्नुपर्ने कि कारबाही दण्ड गर्नुपर्ने? ल उसको अरू कुरा कतिपय तपाईँको कुलमान घिसिङ खराब छ भने एउटा छानबिन समिति बनाउन त, छानबिन समितिले दोषी करार गरोस्, प्रमाणित गरोस् कानुनले। तर आएको दिनदेखि नै जो तपाईँको चाहिँ व्यापारिक घरानाको त पैसा छुट गर्नुको निम्ति जे पहल यो सरकारले थाल्यो नि, यो चाहिँ देशको निम्ति अपराध हुन्छ, घाटा हुन्छ, कानुन विपरीत हुन्छ भनेर कुलमान घिसिङ कानुनको तपाईँको आडमा उभिएपछि उनीहरूको शत्रु भएको हो।
त्यसो भए तपाईँहरूले भन्नुभएको छ यो सरकार माफियाहरूको, कालोबजारीहरूको कब्जामा परेर सरकारले यस्ता गरिरहेछ भने कुलमान घिसिङलाई त्यही कारणले नियुक्ति बर्खास्ती गरे हो,
हामीले मात्रै होइन भने त त्यो त साराले भनिरहेको छ नि, त्यो त प्रमाणित, त्यो त प्रमाणित भयो, प्रमाणित भइसक्यो।
त्यही हो। सरकारले एउटा ठुलो ब्लेम लगाएको छ, निकै चर्चित भएको विषय यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा कुलमान घिसिङले खास उठाउन चाहनुहुन्थेन। एउटा पहिलाको सरकार हुँदाखेरि उहाँलाई कुनै मतलब थिएन भनौँ, अझ प्रचण्डको सरकार हुँदाखेरि उहाँ चुपचाप हुनुहुन्थ्यो। जसै केपी ओली सरकार बन्यो कङ्ग्रेस र एमालेको गठबन्धनबाट, त्यसपछि उहाँले लाइन काट्न थाल्नुभयो, त्यो उद्योगीको बिचमा दरार ल्याउने काम, स्टन्ट गर्ने काम गर्नुभयो भनेर भनिरहेको छ क्या।
होइन होइन त्यस्तो होइन, होइन होइन होइन, पहिला पनि काटेको होइन होइन होइन। प्रचण्ड नेतृत्वको सरकारमा त म पनि छु नि त, प्रचण्ड नेतृत्वको सरकारमा म पनि छु र त्यतिखेर पनि लाइन काटिएको हो, त्यतिखेर पनि लाइन काटिएको हो नि।
तपाईँ पर्यटन मन्त्री हुनुहुन्थ्यो,
उहाँले त्यस्तो भेदभाव गर्नुभएको छैन।
साँच्चीकै कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउन चाहनु भएकै हो, स्टन्ट होइन?
कसरी स्टन्ट भन्ने? यहाँ त काम गर्नेलाई स्टन्ट भन्नु थालियो क्या, यो हुँदै भएन। यो त नउठाउनु भनेको त देशप्रति घात गर्नु हो नि त, कानुनको धज्जी उडाउनु हो नि त, कानुनी शासनको विपरीत हिँड्नु हो नि त। त्यस कारणले त्यो होइन।
अब तपाईँहरू कति विश्वस्त हुनुहुन्छ अब त्यो डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ कि शङ्का हुनुहुन्छ?
अहिले नउठाओस् तर एक दिन त उठ्छ। अहिले नउठाओस्, अहिले विभिन्न तपाईँको चाहिँ कानुनको धाराहरू फेरोस्, दफाहरू फेरोस्, त्यसलाई परिभाषित गरोस्, अदालतलाई जाओस्, आफ्नै न्यायाधीश राखोस्, होइन, अब पेशी सारोस् या फैसला उनीहरूको पक्षमा गरोस्, तर एक दिन त यो तिर्नै पर्छ, उठेरै छाड्छ यो कुरा, अब त्यतिकै हराउँदैन।
अब भोलि काठमाडौँको सडकमा तपाईँहरूलाई देखिने भयो, राजावादीहरूलाई पनि देखिने भयो होइन, राजतन्त्रवादीहरूलाई पनि देखिने भयो, ठिकै छ।
राजतन्त्रवादीहरूलाई
अब किन तपाईँहरू यो संसदमा हुनुहुन्छ, जिम्मेवार हो, फेरि सडकमा त्यो आगोलाई थप्नलाई तपाईँहरूले नै गणतन्त्रलाई एकदमै धेरै सङ्कट पर्यो भनेर थप कमजोर बनाउन खोज्नुभयो भनेर सत्तारूढ दलहरूले त्यही भनिरहेका छन्।
होइन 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 होइन, व्यथितिले सीमा नाघो, सुन्नु सुन्नु,
कङ्ग्रेसले अस्ति भन्यो यो गणतन्त्रमा अहिले सडकमा गइहाल्नुपर्ने बेला भएको छैन।
होइन होइन, व्यथितिले सीमा नाघो, व्यथितिले सीमा नाघो। अब यो सहेर बस्नु सक्दैन नेपाली जनताले, आम जनता आक्रोशित छ। अब यो थाम्नै नसकिने, थामेर पनि थाम्नै नसकिने स्थिति हो। लोकतन्त्र भनेको त्यही नै हो, सडकमा पनि कुरा उठाउने अधिकार छ र जो सरकारमा बसेको छ, सरकारमा बसेको मान्छेहरूको भ्रष्टाचार र व्यथितिको कारणले नै राजतन्त्रवादीहरू अझ मौलाउनु खोजेको हो। राजाको राम्रो पूर्व राजाको छवि भएर होइन, नेपालको आवश्यकता भएर होइन, तर राजा रानीलाई बिर्साउने व्यवहार उनीहरूले गरेपछि, होइन, कानुनको तपाईँको धज्जी उडाएपछि, के भन्ने अब तपाईँको व्यथितिपूर्ण ढङ्गले देशलाई चलाउनु खोजेपछि, संसदलाई नगनेपछि, जनतालाई नगनेपछि, मभन्दा माथि कोही छैन, म कानुनमाथिको मान्छे हुँ भनेर उनले सम्झिएपछि नै यो भएको हो।
यो सरकार गयो अथवा तपाईँहरू सरकारमा जानुभयो, काम गर्न थाल्नुभयो भने यो राजतन्त्रवादीहरूको आवाज कमजोर हुन्छ, त्यसो भए सकिन्छ?
देश र जनताको काम इमान्दारपूर्वक गर्दै लगेपछि यो कुरा आफै वास्तवमा गणतन्त्र चाहिँ हृदयभित्रबाट मान्छेले प्रत्याभूति गर्न थाल्छ, त्यसपछि अरू कुरा सबै सहायक हुन्छ।
गणतन्त्र चाहिँ साँच्चीकै सङ्कटमा छ मानिन्छु।
पार्नु खोजिएको छ।
गणतन्त्रले आफूलाई बचाउन सक्दैन, लोकतन्त्रले त आफै बचाउँछ लोकतन्त्रलाई।
गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
तपाईँहरू किन यति डराउनु भयो?
गणतन्त्र डराएको होइन, डराएको होइन।
तर आज गणतन्त्रको पक्षमा राम्रोसँगले बोल्नु सकिएन भने, गणतन्त्रभित्रको विकृति विसङ्गतिलाई राम्रोसँगले उजागर गरिदिन सकिएन भने, शल्यक्रिया गरिदिन सकिएन भने गणतन्त्र थप कमजोर हुन्छ भन्ने कुरा हो हाम्रो।
तपाईँहरू यो राजतन्त्रवादीहरूले ल्याउन खोजेको चिज आउने सम्भावना केही देख्नुहुन्छ?
त्यो त सम्भवै छैन, सम्भवै छैन, सम्भव छैन।
नेपालमा राजतन्त्र फर्किन सम्भव? हस्, thank you.
धन्यवाद।